नेपाल में देखिए कितना विरोध हो गया, जिसके बाद डायलॉग में शायद बदलाव भी किया गया है।
नेपाल का विरोध मैं समझ नहीं पाया। मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India, Bharat ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो नेपालियों का ऐतराज मैं समझ नहीं पा रहा हूं, लेकिन हाँ एक बात है कि अगर उनको कोई ऐतराज है तो बड़ा, वो तो हमारे भाई ही हैं, हम ही हैं। मैं नेपालियों को अपने से अलग मानता ही नहीं। तो अगर उनको किसी तरह का ऐतराज है तो मैं समझता हूं कि अगर मुझसे बात करेंगे तो मैं उनको ये समझा पाऊंगा कि जबकि बात हो रही है तब जानकी भारत की ही बेटी हुआ करती थी और राष्ट्र के तौर पे भारत और नेपाल आज भी अलग नहीं है। हो सकता है देश के तौर पे अलग हो, हो सकता है ज्योग्राफिकल बाउंड्रीज हमारी अलग है, हो सकता है क्या है ही, लेकिन राष्ट्र के तौर पे बहुत कुछ ऐसा है कि भारतीय राष्ट्रीयता की धमक नेपाल तक सुनाई पड़ती है।
थैत तेरीमा घाँस। सन् 1903-4मा तेरो भारत भन्ने देशै थिएन भने कसरी नेपाल भारतबाट अलग्गियो? तेरो देश भारत त अस्ति भर्खरै सन् 1947मा बल्ल अस्तित्वमा आएको हो। सन् 1903-4मा त जुन भूमिलाई अहिले तैँले भारत देश भन्छस् नि, हो त्यो भूमि त इस्ट इन्डिया कम्पनीको नाममा बेलायतको उपनिवेश थियो। त त त्यति बेला ब्रिटिसको गुलाम थिइस्। तर नेपाल भन्ने राज्य त्योभन्दा पनि कैयौँ सय वर्ष अगाडि नै अस्तित्वमा आएको थियो भने कसरी नेपाल भारतबाट अलग्गियो? बरु सन् 1816को सुगौली सन्धिपछि नेपालबाट चाहिँ भारत अलग्गिएको हो। अब यदि त्रेतायुगकै कुरा गर्ने हो भने पनि होला त्यति बेला नेपाल भन्ने राज्य थिएन होला, तर भारत पनि थिएन। त्यति बेला भरत राजाको भारतवर्ष थियो र त्यही भारतवर्षको एउटा राज्य थियो मिथिला। त्यही मिथिला राज्यकी राजकुमारी थिइन् माता सीता। अब त्यो मिथिला राज्य अहिले नेपालमा पर्छ भने माता सीता नेपालकी भइन् कि भारतकी भइन्? यदि भारतवर्षकै छोरी माता सीता भनेको भए त स्वीकार्न सकिन्थ्यो, तर अस्ति 1947मा अस्तित्वमा आएको भारत देशकी बेटी माता सीता, तेरीमा घाँस, जसलाई रामायणको बारेमा थाहा छैन, सीताको बारेमा थाहा छैन, रामको बारेमा थाहा छैन, त्यस्ताले कथा लेखेर कस्तो फिल्म बन्यो होला र मान्छेहरूले हेर्ने होला? जसलाई आफ्नै देशको इतिहासको बारेमा थाहा छैन भने अब यस्ता घाँसले हाम्रो देशको इतिहासको बारेमा कसरी जानोस्? दया लागेर आयो। अनि अर्को कुरा, यसले भनेको छ कि नेपाल त भारतको भाइ हो रे। तेरीमा चोर, नेपाल कहिलेबाट भारतको भाइ भयो? अहिले संसारका सबै देशले सार्वभौमिक समानताको सिद्धान्तलाई अँगालेका छन्। नेपालले अहिले पनि सार्वभौमिक समानतालाई आफ्नो निर्देशक सिद्धान्त मान्छ। नेपालको विदेश नीति त्यस्तो छ। नेपाल जहिलेदेखि अस्तित्वमा आएको थियो त्यति बेलादेखि नै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न छ भने कसरी भारतको भाइ भयो? कसरी भारतको हिस्सा भयो? त्यसकारण साथीहरू, अझै पनि हामीले यस्तो घाँस मान्छेले बनाएको फिल्म हेर्न गइयो, यसको बहिष्कार गरिएन र नेपालका हलहरूमा चल्न दिइयो भने यसले जे भनेको छ त्यो कुरा साँचो हो र हामीले स्वीकार्य सरह नै हुनेछ। यसले भने जस्तै नेपाल भारतबाट अलग्गिएर आएको भारतको हिस्सा हो, माता सीता भारतकी छोरी हुन् र नेपाल भारतको भाइ हो भनेको कुरा हामीले स्वीकार्य सरह नै हुनेछ। त्यसकारण साथीहरू, यसको यो फिल्म आदि पुरुषलाई सम्पूर्ण देशभक्त नेपाली नागरिकले बहिष्कार गरौँ र नेपालका कुनै पनि हलमा यसलाई चल्न नदिनको लागि हामी सबैले विरोध गरौँ। जय मातृभूमि।